नमस्कार साथीहरू, यहाँहरूलाई उएनो पार्कको यो ब्लगमा स्वागत गर्दछु। अबको केही समयमा म यहाँहरूलाई उएनो पार्कमा भएका केही दृश्यहरूबारे सम्पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछु। उएनो पार्क एउटा पौराणिक हिसाबले पनि धेरै नै महत्त्वपूर्ण पार्क हो र यहाँ विभिन्न कुराहरू यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले समय निकालेर ती क्षेत्रहरूबारे जानकारी हासिल गर्न सक्नुहुन्छ। साथीहरू, उएनो पार्क प्रवेशभन्दा पहिले यो इन्फर्मेसन बोर्डलाई हेर्नुहोला। प्रवेशद्वार सँगसँगैको दृश्य हो। यदि तपाईँ म्युजियममा जान चाहनुहुन्छ भने यहाँबाट टिकट लिन सक्नुहुन्छ। म्युजियम घुम्न इच्छुक पर्यटकहरूले यहाँबाट टिकट लिएर आफूले हेर्न चाहेको म्युजियममा जान सक्नुहुन्छ। यहाँबाट सिधै भित्र जाँदाखेरि दायाँतर्फ एउटा स्ट्याचु देख्न सक्नुहुन्छ। अब म त्यही स्ट्याचु नजिकै गएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु। साथीहरू, यो देख्न सक्नुहुन्छ, प्रवेश गरेसँगै दायाँतर्फको यो दृश्य। म यहाँहरूलाई अझ अगाडिको दृश्यहरू पनि देखाउन गइरहेको छु। यो हेर्नुहोस्, साकुरा पनि देख्न सक्नुहुन्छ। अब यो अगाडि देख्नुभएको छ, यहाँ एउटा चिडियाखाना रहेको छ। घुम्नको लागि अति नै उत्तम रहेको यो उएनो पार्कको यो ब्लग हेरिसकेपछि यहाँहरूले मलाई कमेन्ट गर्नुपर्ने हुन्छ, कस्तो लाग्यो। यदि तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन लिन चाहनुहुन्छ भने कुनै पनि समय यहाँहरू उएनो स्टेसनबाट करिब 2 मिनट पैदल यात्रापछि यहाँ पुग्न सक्नुहुन्छ र यहाँको दृश्यहरूलाई अवलोकन गर्न सक्नुहुनेछ। सिधै अगाडि गइसकेपछि यो देख्नुभएको ठुलो ठाउँ, यो देखिराख्नु भएको यो ठुलो ठाउँबाट दायाँतर्फ गइसकेपछि अघि मैले भनेको थिएँ यो म्युजियम, यो म्युजियममा जानको लागि यहाँबाट जान सक्नुहुन्छ। सिधै अगाडि देख्नुभएको छ यो चाहिँ म्युजियम हो र यतापट्टि पानीको फोहोरा देखिराख्नु भएको होला। र यसै गरी यहाँ चाहिँ साकुराका वृक्षहरू र कफी सप रहेको छ। त्यसै गरी अगाडिपट्टि यो ठाउँमा देख्न सक्नुहुन्छ, सदर चिडियाखाना भनिन्छ नेपालीमा। यहाँ चाहिँ जू रहेको छ। यदि जू घुम्न जान चाहनुहुन्छ भने तपाईँले त्यहाँबाट साइडमा रहेको टिकट काउन्टरबाट टिकट लिएर जान सक्नुहुन्छ। साथीहरू, यो देख्नुभएको दृश्य सिधा अपोजिट साइडमा, यतापट्टि पछाडिपट्टि म यहाँहरूलाई देखाउनेछु। यो जङ्गलको बिचबाट मैले लिएको र अगाडि देख्न सक्नुहुन्छ तपाईँले यो ठाउँमा चाहिँ एउटा पुरानो ट्रेनलाई चाहिँ राखिएको छ। म त्यहाँ गएर तपाईँहरूलाई दृश्य देखाउनेछु। यो सिधा देख्नुभएको गेट चाहिँ यो स्पेसल एक्जिबिसन इन्ट्रेन्स हो। National Museum of Nature and साइन्सको यो भवनहरू देखिराख्नु भएको छ र एउटा अगाडिपट्टि एउटा कालो यो ट्रेन देखिराख्नु भएको छ। यो चाहिँ धेरै पुरानो जमानाको यो ट्रेन हो र यसलाई चाहिँ यो म्युजियममा चाहिँ राखिएको छ। यो हेर्नुहोस्, National Museum of Nature and Science भनेर लेखेको यो गेट, यहाँबाट चाहिँ मानिसहरू म्युजियममा भएका कुराहरू अवलोकन गर्न जाने गर्दछन्। यो हेर्नुहोस्, यो मेरो पछाडिपट्टि देख्नुभएको यो म्युजियम हो। म्युजियमको सँगसँगै यहाँहरूले देख्न सक्नुहुन्छ यो डल्फिनलाई। हेर्नुहोस् डल्फिन। यो समयमा जापानमा यहाँ आउने जति पनि भिजिटरहरू हुनुहुन्छ उहाँहरूको लागि साकुराले स्वागत गरिरहेको हुन्छ। यो अप्रिलको फर्स्ट विक हो। यसको सँगसँगै केही दिनमा यो साकुरा फुलहरू सबै झरेर त्यसपछि पात आउने गर्दछ। म्युजियम सँगसँगै एउटा डल्फिन देख्नुभएको छ। यहाँ मानिसहरू आएर फोटो खिच्ने र भिडियो बनाउने गर्दछन्। जति पनि यहाँ आउने भिजिटरहरू हुनुहुन्छ उहाँहरू ग्रुपमा पनि आउन सक्नुहुन्छ र सिङ्गल पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ यो उएनो पार्कको यो ठुलो परिसरमा। यो देखिराख्नु भएको दृश्य टोकियो नेसनल म्युजियमको हो। यहाँ प्रवेश गर्न प्रवेशद्वारको दायाँतर्फ रहेको टिकट काउन्टर अथवा भेन्डिङ मेसिनबाट टिकट लिनुपर्ने हुन्छ र यहाँसँगै फ्रन्टमा म्युजियम सप पनि रहेको छ। म्युजियम सम्बन्धी इन्फर्मेसन र केही बुक, पिक्चरहरू र अन्य कुराहरू जुन म्युजियम सम्बन्धी रहेको छ ती सामानहरू खरिद गर्न सक्नुहुन्छ यस सपबाट। तपाईँहरू पनि म्युजियम घुम्न चाहनुहुन्छ भने केही शुल्क तिरेर यहाँबाट भित्र प्रवेश गर्न सक्नुहुन्छ।
र साथीहरू, म यो म्युजियम परिसरबाट अब पुनः उएनो पार्कतर्फ यहाँहरूलाई लिएर त्यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछु।
यो दृश्यमा देखिएको पोखरीमा घुम्न आउने पर्यटकहरूका लागि मनोरञ्जन दिनका लागि समय समयमा पानीको फोहरा चलाउने गर्दछ।
र साथीहरू, यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उएनो जू रहेको छ।
जूमा घुम्न र हेर्न जान इच्छुक पर्यटकहरूले दायाँतर्फको टिकट घरबाट टिकट लिएर प्रवेश गर्न सक्नुहुन्छ। चिडियाखानासँगै रहेको यो परिसरमा
निशुल्क प्रवेश गर्न सक्नुहुन्छ। सङ्ग्रहालयभित्र प्रवेशको लागि भने तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। म केही भित्र गएर यहाँहरूको लागि
सहज होस् भनेर दृश्यहरू सम्प्रेषण गर्दैछु। यो हेर्नुहोस्, यो म्युजियम परिसरको यो बाहिरी भागको दृश्यहरू र भित्रको लागि तपाईहरूले तल गएर टिकट लिनुपर्ने हुन्छ।
यो आर्ट म्युजियम परिसरको यो दृश्य हो। केही समय अगाडि यहाँहरूले देख्नुभएको थियो यो आर्ट म्युजियमको प्रवेशसँगैको दृश्यहरू हो। यो देख्नुभएको ठाउँ चाहिँ the university art museum रहेको छ। म भित्रको दृश्य देखाउनेछु। हेर्नुहोस्, यहाँबाट चाहिँ भित्र जान सक्नुहुन्छ।
यो ठाउँ उएनो पार्कको बीच भागमा पर्ने ठाउँ हो।
साथीहरू, यो देख्नुहुन्छ आकिहितोको स्ट्याचु। त्यसै गरी यहाँपट्टि साइडमा यो तोसोगु श्राइन रहेको छ, भित्र मन्दिर रहेको छ। त्यसै गरी यतापट्टि साकुरा फुलेको देख्न सक्नुहुन्छ। यो चाहिँ साकुरा फुलको यो अन्तिम अवस्था हो। यो अब झर्ने क्रममा रहेको छ। आज र भोलिमा यो झरिसक्नेछ।
यो ठाउँ उएनो पार्कको निकै विशेष मानिन्छ। अहिले यो समयमा साकुरा फुल्ने समय भएकोले साकुरा फुलेको हेर्नका लागि मानिसहरूको भिड लाग्ने गर्दछ। सडकको दायाँ बायाँ फुल फुलेर अति नै सुन्दर देखिएको छ। यो ठाउँ उएनो पार्कको लगभग बीचतिर पर्छ। यो अगाडि देखिराख्नु भएको दृश्य केही समय अघि गएको म्युजियम परिसरको हो र यहाँबाट दायाँतर्फ फर्कने बाटो र बायाँतर्फ म्युजियम अनि उएनो जू देख्नुहुनेछ। उएनो पार्कको भ्रमणमा हुनुहुन्छ भने बीच भागतिर एउटा स्ट्याचु देख्न सक्नुहुन्छ, जुन चाहिँ रेड क्रस सोसाइटी अफ जापानको सबैभन्दा पहिलो राष्ट्रपति इम्पेरियल प्रिन्स कोमात्सुनोमिया आकिहितोको हो।
साकुरा अवलोकन गर्ने ठाउँको सँगै रहेको यो statue of imperial prince Komatsunomiya आकिहितोको यो स्ट्याचु हो। यहाँ मानिसहरूले आएर सेल्फी लिने, पिक्चर फोटोसुट गर्ने गर्दछन्।
आकिहितोको स्ट्याचुलाई यहाँ उएनो पार्कमा राखिएको छ। तोसोगु श्राइनभित्र जाने प्रवेशद्वारबाट देखिने यो दृश्य यहाँहरूले हेर्दै राख्नुभएको छ। सबै पर्यटकहरू यही बाटो हुँदै तोसोगु श्राइनको मन्दिरमा जाने गर्दछन्।
यो प्रवेशद्वारबाट तोसोगु श्राइनको भित्र रहेको यो मन्दिरमा प्रवेश गर्न सकिन्छ र यसको दृश्यहरू र यहाँबाट देखिने दृश्यहरू यस्ता छन्। र सिधा देख्नुभएको चाहिँ यो चाहिँ श्राइन हो, श्राइनको मन्दिर हो, तोसोगी श्राइनको मन्दिर।
तोसोगी श्राइनभित्रको यो मन्दिरको दृश्य यहाँहरूले हेरिराख्नु भएको छ। यहाँ चाहिँ मानिसहरू अवलोकन गर्नका साथै प्रार्थना पनि गर्ने गर्दछन्। त्यसको लागि बायाँ साइडमा रहेको हात धुने ठाउँबाट हात धोएर पवित्र भइसकेपछि यहाँ मन्दिरमा गएर बाहिरबाट प्रार्थना गर्ने गर्दछ। किनभने जापानको हरेक मन्दिरमा भित्र पस्नको लागि निषेध गरिएको हुन्छ। निश्चित क्षेत्रभन्दा भित्र गएर प्रार्थना गर्न पाइने छैन।
साथीहरू, यहाँहरूले हेर्नुभयो यो उएनो पार्कको केही दृश्यहरू। सम्पूर्ण कुराहरूलाई यस ब्लगमा मैले समेट्नलाई कोसिस गरेँ केही कुराहरू, र बाँकी अन्य कुराहरूलाई म उएनो पार्क ब्लग 2 मा लिएर आउनेछु। जस्तै कि यो पार्कभन्दा अर्को साइडमा यहाँहरूले ठुलो सिटी देख्न सक्नुहुन्छ। त्यो सिटीको छेउमा रहेका केही उएनो पार्ककै अर्को दृश्यहरूलाई चाहिँ म प्रस्तुत गर्नेछु। आजलाई भने यतिकैमा यो ब्लगबाट बिदा चाहन्छु। केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। यतिन्जेल भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धन्यवाद। हस्त साथीहरू, आगामी भिडियोमा म केही ग्याजेटहरूको अनबक्सिङ अथवा केही कुनै अर्को ब्लग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते,